लुम्बिनी प्रदेश सरकारका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले बागदुला बहाने सडकको स्थल अध्ययन तथा पैदल यात्रा गरेका छन्। प्रदेश सरकारले बजेट ल्याउने तर्खर गरिरहेका बेला यो सडकको स्थल अध्ययन तथा पैदल यात्रा गरेका हुन्। जिल्लाको पुरानो मध्येको यो सडक कालोपत्रे गर्नका लागि मन्त्री सरोज थापा सहितको टोलीले पैदल यात्रा र सडक क्षेत्रका नागरिकसँग छलफल गरेका छन्। जिल्लाको पुरानो सडक मध्येको यो सडक एक हो। यो सडक स्तरोन्नति तथा कालोपत्रेमा कसैको ध्यान नपुगेको र आगामी वर्षमै सडक कालोपत्रे गर्ने मन्त्री थापाले समाचार स्पेसलाई बताए। आगामी वर्षको बजेटमा यो सडकलाई समावेश गर्नेछु, उनले भने। कालोपत्रे भएसँगै नौबनी र छिमेकी जिल्लाका नागरिकको यात्रामा सहजता थपिनेछ। यो सडकलाई आर्थिक वर्ष 2082-83मै कालोपत्रे गर्ने थापाको भनाइ छ। दम्ती अधेरी सडकका लागि आर्थिक वर्ष 2082-83मा बजेट विनियोजन गरिने र अधेरीदेखि बहानीसम्म पालिका पहुँच मार्ग सम्पन्न गर्न सम्बन्धित निर्माण कम्पनीलाई निर्माण सम्पन्न गर्न दबाब दिने मन्त्री थापाले बताए।